हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको दिन समयको लागि। अनि आज जसरी हामी भेला भएर प्रभु तपाईँको नाउँमा एउटै मन र हृदयको भएर जुन कुराहरू हामीले तपाईँबाट सिक्न हेर्न गइरहेका छौँ, पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। जुन प्रकाश तपाईँले दिनुभएको छ आज यो प्रकाशले साँच्ची नै काम गर्नुपर्छ। हामीले एउटा नयाँ जीवन पाएको कुराहरू आज बुझ्नुपर्छ। प्रभु तपाईँको आत्माले हाम्रो बिचमा यो रहस्यको कुराहरू ल्याउनुहोस्। म यही प्रार्थना गर्दै तपाईँको अनुग्रह मागी सुन्ने र म बोल्ने सबैमा तपाईँको उपस्थिति रहोस् भनी तपाईँ परमप्रभुको अगुवाई र मार्गनिर्देशन माग्दछु येशू ख्रीष्टको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको, हालेलुया। मैले आज तपाईँहरूको बिचमा ल्याएको परमेश्वरको वचन चाहिँ यो छ कि त्यो के हो भन्दाखेरि in Christ, only in Christ, बुझ्नुभयो नि? मात्र आजको वचनको शीर्षकै यही हो कि ख्रीष्टमा। अब नेपालीमा ख्रीष्टमा भन्छ, इङ्ग्लिसमा इन क्राइस्ट भन्छ। अनि अब नेपालीमा बुझ्ने भने ख्रीष्टभित्र भन्ने पनि बुझ्नु पर्यो हामीले, ख्रीष्टभित्र लुकाएको छौँ होइन। तर अब हाम्रो नेपाली व्याकरणले सिम्पल ख्रीष्टमा भन्छ। अब मैले किन तपाईँलाई आज ख्रीष्टमा भन्ने कुरा ल्याएको छु भन्दा हामी सबलाई थाहा छ ख्रीष्टमा, ख्रीष्टमा हामीले जानिरहेको कुरा हो। म ख्रीष्टमा नयाँ सृष्टि, ख्रीष्टमा छु, म ख्रीष्टमा परमेश्वरको सन्तान, हामी सबलाई थाहा छ। आमेन। हामी सबै यो कुरामा जहिले फोकस दिन्छौँ र हाम्रो मण्डलीहरूमा यो कुरा बढिरहेको छ। तर रियालिटीमा तपाईँलाई भनौँ, कतिचोटि हामीलाई थाहा छ तर हामीले जानेको चाहिँ छैनौँ। तपाईँलाई म के भन्छु नि, थाहा हुनु र जान्नुमा धेरै फरक छ। प्रेजेन्ट थाहा हुनु र त्यो कुरा तपाईँले बुझ्नु, त्यो कुरामा तपाईँ बढ्नु धेरै कुरा छ। मेरो छोरालाई पनि अहिले थाहा छ कि यो थिच्यो भने गाडी कुद्छ, अनि यो तानो भने पछाडि गाडी लाग्छ, बुझ्नुभयो नि? अनि यस्तो लेफ्ट गऱ्यो भने लेफ्ट जान्छ, राइट गऱ्यो भने राइट जान्छ भने चाहिँ मेरो छोरालाई पनि थाहा छ। मेरो छोरालाई पनि थाहा छ रेड लाइट आयो भने स्टप गर्नुपर्छ, ग्रिन लाइट आयो भने जानुपर्छ। तर जब मैले यदि उसलाई गाडी कुदाउनु दिएँ भने उसले त्यो कुदाउनु चाहिँ सक्दैन। डिफ्रेन्ट त्यहाँ छ प्रेजेन्ट। कतिचोटि हामीलाई थाहा चाहिँ हुन्छ धेरै कुराहरू, तर हामीले त्यो कुराहरू जिन्दगीमा जानेकै हुँदैन। त्यही कारणले गर्दा मैले तपाईँलाई किन ख्रीष्टमा भन्ने कुरा आज इन क्राइस्ट ल्याएँ भन्दाखेरि, किनभने एउटा कुरा तपाईँले के जान्नुहोस् थाहा छ, कम्प्लिटली एउटा क्रिस्चियनको जिन्दगी, चाहे त्यो पेन्टिकोस्टल होस्, चाहे त्यो क्याथोलिक होस्, चाहे त्यो अर्थोडक्स होस्, चाहे त्यो जोसुकै होस्, बिलिभर्स जोसुकै होस्, बुझ्नुहोस् है, यदि तपाईँ क्रिस्चियन हो, म ख्रीष्ट येशूलाई पछ्याउँछु भन्नुहुन्छ भने तपाईँले एउटा कुरा जान्नु पऱ्यो कि तपाईँको होल जिन्दगीको एभ्रिथिङ स्टार्टिङ भएकै नै ख्रीष्टमा छ। तपाईँको सुरुवातै ख्रीष्टमा हो, अरू कहीँ पनि होइन, ख्रीष्टमा, केवल ख्रीष्ट येशूमा। तपाईँको जिन्दगीको बेस नै बसेको छ हामी विश्वासीको, त्यो के हो? ख्रीष्ट येशूमा बसेको छ। हाम्रो जिन्दगी सुरु नै भएको छ ख्रीष्टद्वारा सुरु भएको छ, ख्रीष्टमा सुरु भएको छ, अनि हामी ख्रीष्टभित्र बसाइएका छौँ। त्यही कारणले गर्दा हामीलाई क्रिस्चियन भनेको हो नि त। ख्रीष्टको त्यो सिद्धान्तहरूलाई पछ्याउने भएकोले गर्दा क्रिस्चियन भनेको हामीलाई, जुन उहाँको सिद्धान्तहरूमा विश्वासमा हिँड्ने भएको कारणले गर्दा, ख्रीष्ट येशूलाई विश्वास गर्ने भएको कारणले गर्दा हामीलाई विश्वासी भनेको, बुझ्नुभयो नि? हामी ख्रीष्टको मार्गनिर्देशनमा, त्यही कारण एभ्रिथिङ स्टार्टेड, यो सबै कुरा सुरु भयो ख्रीष्ट येशूबाट सुरु भयो। त्यही कारण मैले तपाईँलाई किन यो भन्दैछु भने हामी सबलाई थाहा छ हामी ख्रीष्टमा छौँ भन्ने कुरा, तर एउटा कुरा हामीले जान्नु अति जरुरी छ कि मेरो जिन्दगी नै सुरु चाहिँ ख्रीष्ट येशूमा भएको छ, ख्रीष्ट येशूद्वारा भएको छ, ख्रीष्ट येशूको कारण भएको छ, र म जिन्दगी बसेको छ आज ख्रीष्टमा भन्ने कुरा हामीले जान्न अति जरुरी छ। आमेन। तपाईँलाई थाहा छ बाइबलमा नि मोर देन 200 टाइम्स इन क्राइस्ट भन्ने वर्ड युज गरेको छ, मोर देन न्यू टेस्टामेन्टमा मात्रै। त्यसमध्येमा 180, मोर देन 160, 180 शब्द त पावल एक्लैले लेखेको छ कि तिमीहरू ख्रीष्टमा, ख्रीष्टमा, ख्रीष्टद्वारा, ख्रीष्टमा भन्ने शब्द त बाइबलमा लेखेको छ। मोर देन 200 टाइम्स नयाँ करारमा के लेखेको छ? एउटै ख्रीष्टमा, खालि ख्रीष्टमा, खालि ख्रीष्टमा। किन पावलले बारम्बार ख्रीष्टमा भन्यो, किन प्रेरितहरूले बारम्बार ख्रीष्टमा भन्यो भन्दा, किनभने हामी मान्छेहरूको कतिचोटि सोच ख्रीष्टमा चाहिँ हामी भन्ने बुझ्छौँ, तर हामी कतिचोटि ख्रीष्ट बाहिरको जस्तो जिन्दगी र सोच विचार हामी लिन्छौँ धेरैचोटि। त्यही कारणले एगेन एन्ड एगेन बाइबलमा एउटै कुरा भनिरहेको, तिमीहरू ख्रीष्टमा, ख्रीष्टमा, इन क्राइस्ट, इन क्राइस्ट भनेर ल्याइराखेको क्या बाइबलमा मोर एगेन एन्ड एगेन। त्यसको अर्थ के हो भने प्रेजन, आज एउटा विश्वासीले जान्नु जरुरी छ हामीले कि हामी ख्रीष्टमा चाहिँ के हो भन्ने कुरा। र एउटा विश्वासी जब छ भने, म ख्रीष्टमा छु भने हाम्रो भाइ पनि ख्रीष्टमा हो, भाइ पनि ख्रीष्टमा हो, बहिनी पनि ख्रीष्टमा हो, अङ्कल पनि, बाबै आमै सबै, तपाईँहरू सबैजना ख्रीष्टमा हो, म पनि ख्रीष्टमा हो। किनभने हाम्रो सबैको सुरुवात एउटै कुरामा भएको छ, ख्रीष्ट येशूमा।
बाहिरमा होइन, अरू कुनै फाल्टो कुरामा होइन। न त हाम्रो आफ्नो ओबिडियन्समा सुरु भएको छ, न त हामीले गरेको हाम्रो अनज्ञकारितामा अन्त्य हुने कुरा छ, छैन। एउटै मात्र कुरा हो, सुरु नै भएको छ ख्रिस्ट येशूमा। त्यो चाहिँ हामीले एकदमै जान्नुपर्छ। अहिलेको तपाईँलाई थाहा छ प्रब्लम हाम्रो धेरै मण्डलीहरूमा भएको प्रब्लम चाहिँ के हो भन्दा नि, ख्रिस्टमा भन्ने कुरा चाहिँ छ, तर उनीहरूले ती कुराहरू बाहिरको कुरामा ल्याइदिन्छन्। त्यो के हो? ख्रिस्टदेखि बाहिरको कुरामा, तपाईँको आफ्नो पर्सनल, तपाईँको थट्समा, पर्सनल तपाईँको जिउने कुराहरूमा ल्याइदिरहेको हुन्छ धेरैचोटि। तर म तपाईँलाई भन्छु, तपाईँको आफ्नो क्यारेक्टरमा, तपाईँको आफ्नो बिहेभमा हुने कुरा यो होइन, यो ख्रिस्टमा हुने कुरा हो। अब तपाईँलाई म भन्दै जान्छु यो कुरा तपाईँले बुझ्दै जानुहुन्छ। आमेन। किनभने जब तपाईँले ख्रिस्ट येशूमा आफूले आफूलाई राखेर ख्रिस्टमा त्यो जग बनाएर ख्रिस्टमा भएको कुरालाई, त्यो तपाईँको परिचयलाई तपाईँ ख्रिस्टबाट सुरु भएको हो भन्ने कुरालाई जानेर हिँड्न जब थाल्नुहुन्छ नि, तपाईँलाई म भन्छु तपाईँको हिजोको जस्तो जिन्दगी आज हुँदैन, हिजोको जस्तो सोच आज हुँदैन, जे प्रियजन, हिजोको जस्तो व्यवहार आज तपाईँको हुँदैन। आमेन। अनि यो मण्डलीमा हामी विश्वासीले जान्न जरुरी छ। सबैभन्दा पहिले सबै हामीले सधैँ पढिरहेको भर्स हो, सबैलाई हामीलाई थाहा भइरहेको कुरा के हो भने दोस्रो कोरिन्थी 5 को हामी 17बाट म तपाईँहरूको बिचमा केही कुरा ल्याउन चाहन्छु। हामी सबलाई थाहा छ, यहाँनिर पावलले भन्छ दोस्रो कोरिन्थी 5:17 यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। फर्स्ट के भएको छ भने एउटै कुरा हो, त्यो नयाँ हुने कुरा भएको छ बाइबलमा। तपाईँ र मैले जुन दिन प्रभु येशू ख्रिस्टलाई ग्रहण गऱ्यौँ नि, त्यो दिन फर्स्ट एउटै काम भयो, हामी नयाँ हुने काम भयो, अरू केही पनि भएन। हामी नयाँ हुने काम भयो, हामी ताजा हुने काम भयो त्यो दिन फर्स्ट। त्यही कारण पावल यहाँ के भन्छ भने यदि कोही, कोही भनेको हर कोही, चाहे त्यो मतुवा होस्, चाहे त्यो जडिया होस्, चाहे त्यो व्यभिचारी होस्, चाहे त्यो लुटुवा होस्, चाहे त्यो ढटुवा होस्, चाहे त्यो जेसुकै मान्छे होस्, त्यो मान्छे यदि कोही ख्रिस्टमा छ भने र ऊ ख्रिस्टमा आएको छ भने एक नम्बरमा जानु पर्यो। फर्स्ट उसको स्टार्टिङ के भयो थाहा छ? नयाँ सृष्टिबाट स्टार्टिङ भइसक्यो उसको जीवनमा। मैले किन यो तपाईँहरूलाई भन्दैछु भन्दा नि प्रेजन, तपाईँले एकदमै ध्यान दिनुहोस्। हामी सबै भन्छौँ ख्रिस्टमा ख्रिस्टमा, तर हामी जब ख्रिस्टमा आइसकेपछि हामी ख्रिस्टमा आधारित होइन, तर हामी आफ्नो क्यारेक्टर, स्वभावमा, आफ्नो बेसमा आधारितमा हामी जिन्दगीलाई कतिचोटि फोकस गरिरहेको हुन्छौँ क्या, बुझ्नुभयो नि? अनि हामी मान्छेलाई नि जज गर्छौँ, not because of in ख्रिस्टमा, बुझ्नुभयो नि? ख्रिस्टमा भएकोले जज गर्दैनौँ कि हामी उसलाई उसको क्यारेक्टर, उसको बेस अनुसार त्यो मान्छेलाई जज गर्न थाल्छौँ हामीले। अनि जब तपाईँले मानिसलाई यसरी जज गर्न थाल्नुहुन्छ, त्यो मानिस प्रभुको नजिक आउँदैन र तपाईँले त्यो मानिसलाई प्रभुको नजिक पनि ल्याउन सक्नुहुन्न। तपाईँले त उल्टा, मैले गएको हप्ता नि भने नि, प्रभुदेखि त्यो मान्छेलाई अलिक पर सार्नुहुन्छ, अलिक पर ठेल्नुहुन्छ, तपाईँले त्यो मान्छेलाई प्रभुदेखि अलिक पर राख्नुहुन्छ। यो कुरा एकदम हाम्रो मण्डलीहरूमा जान्न अति जरुरी छ। त्यही कारण पावलले भन्छ, यदि कोही जोसुकै मान्छे होस् ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो हेर बितेर गयो, गयो, बितेर गयो, पुरानो बितेर गयो, अब नयाँ भएर आएको छ अरे। यो सबै अब नयाँ भएर आएको छ, सबै नयाँ भएर आइसक्यो। अनि यहाँ 18ले भन्छ, यो सब परमेश्वरबाट भएको, तपाईँको कारण भएको होइन, परमेश्वरको कारण भएको। आमेन। एउटा कुरा सबैले बुझ्नुहोस् है, तपाईँ नयाँ बनाइने कारण, नयाँ हुनुको कारण के हो थाहा छ? परमेश्वर। तपाईँलाई नयाँ बनाए कसले? परमेश्वरले। तपाईँ हाम्रो सोचाइ कतिचोटि के छ भने, म अलिक राम्रो गरेँ भने चाहिँ, अलिक राम्रो जिन्दगी जिएँ भने चाहिँ म नयाँ भएँ, बुझ्नुभयो नि? अलि मैले अलिकति खतम खतम जिन्दगी जिएँ भने चाहिँ म फेरि पुरानै भएँ भन्ने टाइपको हाम्रो मेन्टालिटी छ। त्यही कारण हामी मान्छेलाई त्यही भन्छौँ कि अलिक कोही मान्छे चाहिँ अलिक प्रभुमा अलिक ढलमल ढलमल टाइपको छ भने चाहिँ भाइ नयाँ हुनुपर्छ है, नयाँ हुनुपर्छ है भन्छौँ। जब कि बाइबलले के भन्छ भने नयाँ हुने प्रक्रिया चाहिँ उसको क्यारेक्टरमा आधारित होइन, नयाँ चाहिँ परमेश्वरले गर्नुभएको छ र परमेश्वरबाट हुन्छ यो सबै कुरा। यहाँनिर मुनि अझै के भन्छ, जसले हामीलाई, हेर्नुहोस् है, यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रिस्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा पनि दिनुभयो। हामीलाई नयाँ बनाउने काम परमेश्वरले गर्नुभयो, हामीलाई परमेश्वरसँग मिलापमा ल्याउने काम ख्रिस्टद्वारा आफूसँग मिलापमा परमेश्वरले ल्याउने काम परमेश्वरले गर्नुभयो। अनि यहाँनिर के भन्छ भन्दाखेरि हामीलाई उहाँले फेरि त्यही मिलापको सेवा पनि दिनुभयो। त्यही कुरा परमेश्वरले हामीलाई पनि दिनुभयो ताकि हामीले पनि अरू मानिसहरूलाई मिलापमा ल्याउन सकौँ। आमेन। मलाई पावलले भनेको कुरा अझै मनपर्छ। यहाँ के भन्छ, 19ले भन्छ, अर्थात् स्वयं, हेर्नुहोस् है, अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले अर्थात् स्वयं ख्रीष्ट येशूमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। अर्थात् स्वयं ख्रीष्ट येशूमा हुनुभएर परमेश्वरले सबै संसारलाई, दुष्टतालाई, खराबीलाई, नराम्रो कुरालाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। अनि यहाँ भन्छ, तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। अहिलेको समयमा धेरैचोटि हामी अरूको न्याय गर्न थाल्छौँ, अरूको जज गर्न थाल्छौँ, तर यहाँ के भन्छ भने, तर परमेश्वरले हामीलाई अरूको मिलाप गराउने सेवा हामीलाई दिनुभएको छ। उनीहरूको अपराधको लेखा नलिएर मात्र मिलाप गराउने काममा हामी जानुपर्छ। आमेन। तर म तपाईँ बसेर अरूको लेखा लिन थाल्यौँ भने, अरूको दोषलाई देखाउन थाल्यौँ भने नि प्रेजेन्ट, हामीले कहिले पनि, मैले तपाईँलाई नि मिलापमा परमेश्वरलाई ल्याउन सक्दैनौँ। जति बेला म प्रभुमा राम्रो थिइनँ नि प्रेजेन्ट, साँच्ची म तपाईँलाई आज एउटा कुरा भनौँ, म प्रभुमा त्यस्तो राम्रै थिइनँ। प्रभुलाई त ग्रहण गर्यो, बप्तिस्मा पनि लियो, तर जिन्दगी चाहिँ त्यही भ्यार भ्यारै थियो, बुझ्नुभयो नि होइन? त्यही थियो जिन्दगी। बप्तिस्मा लियो, प्रभुलाई ग्रहण गर्यो, जिन्दगी त्यस्तै थियो। तर त्यति बेलाको समयमा मलाई यदि कोही व्यक्तिहरूले, पास्टरले, त्यहाँ चर्चकोहरूले चाहिँ, ए सुभाष अलिक राम्रो हुनुपर्छ है, अलिक ठिक भएर मात्र माथि आऊ है, नत्र हुँदैन है भन्ने टाइपले मलाई जज गर्ने हिसाबले गाली गरिदिएको भए, यसरी भनेको भए मेरो पनि भित्र बसेको इगो त हट हुन्थ्यो मलाई डेफिनेटली हुन्थ्यो। पख्लास चाहिएन मलाई तिमीहरू भनेर म सायद त्यो दिनदेखि सायद चर्च जान्न पनि थिएँ होला। तपाईँलाई थाहा छ, कतिचोटि मान्छेहरू नि एउटा सानो कुराले गर्दा मण्डलीमा आउनु छोडेका छन् र कतिजना मान्छेले प्रभुलाई त्यागेका छन्। किनभने हामी बाटो भएर के गरिदिन्छौँ थाहा छ? हामी मानिसहरूको अपराधको लेखा लिइदिन्छौँ क्या हामी। तर पावलले यहाँ के भन्छ भने, तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश चाहिँ उहाँले हामीलाई सुम्पिदिनु भएको छ। मिलाप गराउने कामको सन्देश। किनभने अब मैले तपाईँलाई किन यो कुरा भन्दैछु भने, तपाईँ र मैले कहिले पनि कोही मानिसलाई जाँच्नु जरुरी छैन। किनभने तपाईँ पनि ख्रिस्टमा भएर चल्दै हुनुहुन्छ भने त्यो व्यक्ति पनि ख्रिस्टमा भएर चल्दैछ। बरु तपाईँले उल्टा उसको अपराधको लेखा लिनुको साटो तपाईँ र मैले त्यो मानिसलाई प्रभुको झन् नजिक चाहिँ आउनलाई उत्साह दिनुपर्छ। प्रभुको नजिक आउनलाई चाहिँ झन् त्यो मानिसलाई हामीले झन् खिच्नुपर्छ प्रेजेन्ट। त्यही कारण प्रभुले के भन्नुभयो तपाईँलाई थाहा छ? म हराएको भेडालाई खोज्न आएको भन्नुभयो क्या। उहाँले बाख्रालाई भेडा बनाउन आएको भन्नु भएन उहाँले। हामी धेरैचोटि के गर्छौँ, बाख्रालाई भेडा चाहिँ बनाउने प्रयास गर्छौँ, तर त्यही भेडा चाहिँ हराइरहेको छ, त्यसलाई चाहिँ हामी खोज्दैनौँ प्रेजेन्ट। प्रब्लम त्यहाँ छ हाम्रो मण्डलीहरूमा अहिलेको समयमा। तर म तपाईँलाई भन्छु, प्रभुले के भन्नुभयो? मेरै बथानको हराए, अर्काको भेडा हरायो भने म खोज्नु जाँदिनँ त। मेरो घरमा नि 10वटा भेडा छ अरे होइन, ऊ भाइकोमा नि 10वटा भेडा छ अरे, उसको भेडा हरायो भने म खोज्नु जान्छु? जाँदिनँ नि त। म मेरो भेडा हराउँदा खोज्नु जान्छु। प्रभुले के भन्नु भने, म हराएको, त्यसको मतलब के हो? मेरो बथानमा आएको मेरो भेडा चाहिँ भड्किरहेको छ, मेरो भेडा चाहिँ उडिरहेको छ, मेरो भेडा चाहिँ उता कुदिरहेछ, त्यसलाई चाहिँ म पक्रिन आएको, त्यसलाई चाहिँ म बटुल्न आएको। एक्ज्याक्टली त्यसलाई बटुल्नुको लागि त्यो भेडालाई मैले के गर्नु पर्यो थाहा छ? पक्रेर मेरो नजिक ल्याउनु पर्यो। त्यो भेडालाई मैले पक्रेर परमेश्वरको नजिक लानु पर्यो। मेरो काम त्यो प्रयोजन। त्यही कारण यहाँ पावलले भन्छ, उनीहरूको लेखा लिने काम होइन, तर उनीहरूलाई मिलाप गराउने सेवा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। आमेन। आज हरेक विश्वासीको नि प्रयोजन म तपाईँलाई भन्छु, एउटै मात्र काम हो, त्यो के हो? हाम्रो काम हो परमेश्वरसँग त्यो विश्वासीलाई मिलापमा लाने काम गर्नुहोस्। यो मान्छे खतम छ, हुँदैन होइन, त्यो मान्छेलाई भन्नुहोस्, भाइ बहिनी दाजु दिदी, तपाईँलाई प्रभुले अझै माया गर्नुहुन्छ है। मोस्ट अफ the time अहिलेको समयमा मान्छेहरूको कुरा के छ थाहा छ? म त ए प्रभुले मेरो प्रार्थना सुन्दैन होला, किनभने उहिलेदेखि सुनेर आएकै त्यही छ, तिमी त राम्रो छैनौ, तिमी त ठिक छैनौ, प्रभुले तिम्रो प्रार्थना नै के सुन्ला, तिमीले त प्रभुको उपस्थितिमा पनि जान सक्दैनौ, तिमीले त प्रभुलाई त प्रभुले तिमीलाई माया गर्नु न भेट्यो भने त दिन्छ होला भन्ने टाइपको मात्रै हाम्रो माइन्डमा हालिदिएको छ। साँच्ची भनेको उहिलेदेखि त्यही हालिदिएको छ हामीलाई, हो कि भन्नुहोस् त? अनि त्यो मान्छेको पनि मनमा के बसेको भने, मैले गरेको त प्रार्थना प्रभुले के सुन्ला र हो, मैले गरेको आराधना त प्रभुले के ग्रहण गर्ला र हो। किनभने त्यो मान्छे आफैलाई के भएको छ, उसले आफ्नो क्यारेक्टर बेसमा, आफ्नो जिन्दगीको जियाइको आधारमा उसले के भन्छ आफूले आफूलाई भन्दाखेरि, किनभने म त योग्यको छैन, ममा त यो खराबी छ। तर बाइबलले के भन्दैछ भन्दा यहाँनिर तिमीले तिम्रो क्यारेक्टरमा हेर्ने होइन क्या। यहाँनिर पावलले भन्दैछ, तपाईँ र मैले बुझ्नुपर्ने कुरा किन हामी ख्रिस्टमा छौँ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। ख्रिस्टमा छौँ। आमेन। तपाईँलाई एउटा सानो यो घटना भन्दै, यो कुरा भन्दै गर्दा म सानो बाइबलको एउटा भर्स म तपाईँलाई भन्छु।
पावलले भन्छ, मलाई मनपर्छ, गलातीको 3:26 तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हो। आमेन। हेर्नुहोस् है, पावलले के भन्छ भने विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरको सन्तान हो। अब परमेश्वरको सन्तान भनिसक्दाखेरि तपाईँले के जान्नु पर्यो भने तपाईँले जुन दिन प्रभुलाई विश्वास गर्नुभयो, जुन दिन तपाईँ नयाँ हुनुभयो, त्यो दिन तपाईँ परमेश्वरको सन्तान भयो। आमेन। त्यो दिन तपाईँ परमेश्वरको सन्तान भयो। सन्तान भएको बित्तिकै एउटा मलाई भर्स म तपाईँलाई भन्छु, प्रभु परमेश्वरले भन्नुहुन्छ यशैयाको पुस्तकमा तपाईँले पाउनुहुन्छ, यशैया 49:49 तपाईँले 15-16 पढ्नु भने पाउनुहुन्छ। परमेश्वरले के भन्नुहुन्छ थाहा छ? एउटा दुधे बच्चालाई के त्यसको आमाले बिर्सिन सक्छ होला? 9 महिना गर्भमा राखेको आमाले त्यो बच्चालाई बिर्सिनु सक्छ, त्याग्न सक्छ? तर त्यहाँ के भन्छ भने तर त्यसले त्याग्न पनि सक्छ। त्यो आमाले के अरे त्याग्न पनि सक्छ, तर परमेश्वर के भन्नुहुन्छ भने तर म चाहिँ तँलाई त्याग्न सक्दिनँ। आमेन। तपाईँलाई थाहा छ यो आमाले त्याग्न सक्छ भन्ने वर्ड किन बाइबलमा आयो, किन अरूको वर्ड आएन, आमाकै वर्ड आयो भन्दाखेरि जब आमाले नानीलाई गर्भमा जन्म दिन्छ, 9 महिना गर्भमा राखेर नि, त्यो जन्म दिँदाखेरि तपाईँलाई थाहा छ आमाले एकचोटि नि मृत्युलाई चाहिँ यस्तो गरेर ट्याक्क छुएर आउँछ अरे क्या आमाले। मलाई पहिले यो कुरा थाहा थिएन, तर मेरो एउटा मेडिकल फिल्डमा भएको मेरो साथीले जब मलाई भन्यो, जब जन्म हुन्छ पहिले नै, धेरै पहिले जब जन्म हुन्छ अनि त्यो आमाले थाहा छ त्यति बेला मृत्युलाई चाहिँ एकचोटि छुएर पाउँछ त, त्यो खासमा जन्मको बेला त्यति गाह्रो हुन्छ भनेर भने क्या उसले। मलाई त्यो साथीले भनेपछि साँच्ची म तपाईँलाई भन्नु, आफ्टर that मलाई मेरो आमाप्रति मलाई झन् अति धेरै रेस्पेक्ट आयो क्या मेरो। त्योभन्दा अगाडि पनि रेस्पेक्ट थियो, माया थियो, आदर थियो होइन, तर त्यो पछि चाहिँ मलाई अति धेरै झन् मेरो आमाप्रति मलाई माया, मलाई रेस्पेक्ट आयो क्या त्यति बेलाको समयमा, किनभने त्योभन्दा अगाडि मलाई थाहा छैन, त्यही कारणले गर्दाखेरि थाहा थिएन। त्यही कारणले गर्दा यहाँ परमेश्वरले के भन्नुहुन्छ भने एउटा आमाले त्यति मृत्युको मुखमा छुएर जन्म दिएको नानीलाई बिर्सिनु सक्छ, तर परमेश्वर भन्नुहुन्छ म तँलाई सक्दिनँ। त्यसको अर्थ के हो भन्दा तपाईँले एउटा कुरा के जान्नुहोस् भन्दाखेरि जुन दिन तपाईँले ख्रीष्ट येशूमा विश्वास गरेर थ्रु क्राइस्ट, इन क्राइस्ट, येशू ख्रीष्टमा भएर जब तपाईँ परमेश्वरको सन्तानको परिवार जुन दिन तपाईँ बनिनु भयो नि प्रेजेन्ट, त्यो दिनबाट उता कहिले पनि यो नसोच कि परमेश्वरले मेरो प्रार्थना सुन्दैन होला, म त हुँदिनँ होला, कहिले पनि यो कुरा नभन्नुहोस्। तर एउटै कुरा जान्नुहोस्, तपाईँलाई परमेश्वर बिर्सिनुहुन्न र तपाईँलाई परमेश्वर भुल्नुहुन्न र परमेश्वरले तपाईँलाई नसुन्नको लागि आफ्नो कानलाई बन्द गर्नुहुन्न प्रेजेन्ट। आमेन। अनि यो कुरा चाहिँ आजको हरेक हाम्रो मण्डलीहरूमा, हरेक विश्वासीमा यो कुरा जान्न जरुरी छ प्रेजेन्ट। यो हो सुसमाचार प्रेजेन्ट, यही हो सुसमाचार। किनभने त्यो हराएको भेडालाई हामीले पक्रेर तानेर ल्याउँदैछौँ, ख्रीष्ट येशूमा ल्याउँदैछौँ। हामीले ख्रीष्ट येशूमा हामीले तान्दैछौँ त्यो व्यक्तिलाई। आमेन। मैले तपाईँलाई भने नि, हाम्रो मण्डलीमा भएको धेरै ठुलो स्क्याम कतिचोटि प्रब्लम यही छ। सुनाउने बेलामा येशूको अनुग्रह मात्रै सुनाउँछ, सुनाउने बेलामा भन्दैन है क्रिस्चियन भएर नि राम्रो भएर जियो भने मात्र स्वर्ग जान्छ भन्दैन, केही पनि भन्दैन, भन्छ भन्दैन। विश्वासले उद्धार पाउँछ। प्रभु यीशुमा तपाईँको लागि उद्धार र मुक्ति छ। यीशुमा आउनुहोस्, यीशुले तपाईँको पाप क्षमा गरेको छ, सबै भनेर ल्यायो। तर ल्याइसकेर उसले विश्वास गरोस् कि अनि त्यो मान्छेलाई पक्रेर ख्रिस्टमा भएको मान्छेलाई मोसामा पुऱ्याउँछ। अनि एकैचोटि अनि के भन्छ, ल अब यो यो गर्नुपर्छ तब मात्र स्वर्गीय है, नत्र भने त को नि। बुझ्नुभयो नि, हाम्रो विश्वासीहरूको स्क्याम हो यो, गुड स्क्याम हो खासमा, which is not good. अहिले स्क्याम चलिरहेछ भन्ने कुराहरूले सुन्दै हुनुहुन्छ नि हाम्रो सोसियल मिडियामा होइन, कस्तो आइरहेछ हल्लाहरू, त्यस्तै स्क्याम हो। देख्दाखेरि कतिचोटि सुरुमा गुड लाग्छ, तर भरे फेरि त्यसले ब्याड त्यसको उत्तरहरू आउँछ। तपाईँ र मैले जान्नुपर्ने कुरा के हो भन्दाखेरि खासमा हामी मोसामा होइन, खासमा हामी ख्रिस्टमा हो। आमेन। र ख्रिस्टमा चाहिँ हामी परमेश्वरको सन्तान भएको, ख्रिस्टमा चाहिँ हामी नयाँ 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 भएको, ख्रिस्टमा, इन क्राइस्ट, ख्रिस्टमा तपाईँ र मेरो परिचय चेन्ज भएको, ख्रिस्टमा तपाईँ र म धर्मी भएको। तपाईँ पापी थियो, ख्रिस्टमा तपाईँ धर्मी भयो। तपाईँ अधर्मी थियो, ख्रिस्टमा तपाईँ धर्मी भयो। तपाईँ पहिले गलत मार्गमा थियो, गलत कुरामा थियो, गलत पापमय स्वभावमा थियो, ख्रिस्टमा तपाईँ परमेश्वरको राज्य र धार्मिकताले भरिएर आयो। हामीले जहिले पनि यो कुरालाई मण्डली विश्वासीले जान्न अति जरुरी छ। अब म तपाईँलाई एउटा सानो कुरा भन्छु, सुन्नुहोस् है। The moment जति बेला तपाईँले येशू ख्रिस्टलाई ग्रहण गर्नुहुन्छ नि, तपाईँले राम्रो गरे तापनि, तपाईँले राम्रो नगरे तापनि त्यही बेला तपाईँ धर्मी भइसकेको हुन्छ। It's not because of you, It's all because of Jesus Christ, what he has done for you and me. तपाईँ र म पाप स्वभावमा लिएर जन्मेको पनि खासमा हामीले गरेर होइन नि त। म आमाको गर्भमा जब आएँ, मैले जन्मिनु बित्तिकै मैले पाप गर्नु थालेको होइन। तर दाउदले के भन्छ, आमाले मलाई कोखमा गर्भ लिँदा नै म पापमा गर्भ आएँ अरे, म जन्मिँदै पापमा जन्मेँ भन्छ उसले। किन भन्दा त्यही कुरा पावलले भन्छ, किनकि आदम एकजनाले पाप गरेको कारणले गर्दा हामी सबै पापमा जन्मियो। आदमले पाप गरेको है, मैले होइन। आदमले अनज्ञकारिता गरेको, मैले होइन नि त, मलाई त थाहा पनि छैन। तर म आएँ आमाको गर्भमा, जब कि मेरो अस्तित्व नै छैन, तर म त्यहाँ एउटा अस्तित्वमा जब म ब्याङ आएँ, बाइबलले के भन्छ थाहा छ? त्यति नै बेला मैले पापमा जन्म लिन थालिहालेँ, ममा पाप बसिसक्यो त्यति नै बेला। बाबा मैले त केही गरेकै छैन, मलाई त थाहा पनि छैन, तर कसले गर्दा? आदमले गर्दा। तर फेरि बाइबलले पनि त्यही भन्छ, पावलले भन्छ, के भन्छ? ख्रिस्ट येशू एकजनाको आज्ञाकारिताले गर्दा फेरि तिमीहरू के भयो? सबै धर्मी पनि भयो। आमेन। आदम एकजनाले गर्दा सबै पापी भए, तर ख्रिस्ट येशू एकजनाको आज्ञाकारिताले गर्दा हामी सबै धर्मी भयो। त्यसो भए तपाईँ र मैले के जान्नु भने, जसरी आदमले गर्दा म पापमा जन्मेर ममा पापमय स्वभावहरू आयो नि, त्यसरी नै ख्रिस्ट येशूमा म नयाँ सृष्टि हुनु बित्तिकै अब ख्रिस्टमा मेरो धार्मिकताको स्वभाव पनि आउँछ र त्यो कुरा ममा बढ्छ भन्ने विश्वास गर्न जरुरी छ आज। आमेन। र त्यो व्यक्तिले जानेको छैन भने तपाईँले त्यो व्यक्तिलाई भन्नुहोस्, भाइ बहिनी दिदी दाजु हो, तपाईँमा आदमले गर्दा पापमय स्वभाव आएको, ख्रिस्टको कारणले अब धार्मिकताको स्वभाव पनि आउँछ। किनभने तपाईँले जुन दिन प्रभु येशूलाई ग्रहण गर्नुभयो, ख्रिस्ट येशूमा तपाईँ नयाँ सृष्टि भएको छ, ख्रिस्ट येशूमा तपाईँ धर्मी भएको छ। आमेन। मसँग तपाईँहरूले पढाइहाल्नुहोस् त यहाँनिर रोमीको पुस्तक 8 अध्याय, म यो भर्स पढ्न चाहन्छु। रोमीको पुस्तक 8 अध्याय, रोमी 8 को हामी 10मा हामी हेरौँ। यो यहाँनिर आउँदैन, स्क्रिनमा आउँदैन, त्यो मैले राखेको छैन, त्यही कारणले म यहाँ तपाईँहरूलाई भन्छु ल। रोमी 8 को हामी 10बाट हामी हेरौँ, अलि माथिबाट पढ्दा पनि हुन्छ। यहाँनिर एउटा पापमय स्वभावको कुराहरू छ र पवित्र आत्माको कुराहरू छ। तर म तपाईँलाई स्वभाव भनेको एउटा मैले तपाईँलाई सधैँ भनिरहेको कुरा म तपाईँलाई सुन्नुहोस् है, एउटा कुरा मलाई बुझिहाल्नुहोस्। तपाईँले यीशुलाई जब ग्रहण गर्नुभयो नि प्रेजेन्ट, सुन्नुहोस् है, त्यो दिनै तपाईँ आत्मामा धर्मी भयो। केमा धर्मी भयो? आत्मामा धर्मी भयो। त्यो दिनै तपाईँ आत्मामा पवित्र भइसक्यो है प्रेजेन्ट। तर तपाईँ कहिले कहिले यस्तो हुन्छ नि, आची मैले यीशुलाई ग्रहण गरेको होइन, म त आत्मामा धर्मी भएको भन्नुहुन्छ पास्टर बाले, तर स्टिल ममा त कमजोरी दुर्बलता छ त भन्नुहुन्छ नि। कतिचोटि हुन्छ नि मान्छेलाई होइन, हुन्छ, मलाई पनि त्यही भएको थियो। म तपाईँलाई भन्छु, तपाईँमा भएको कमजोरी र दुर्बलता चाहिँ not because of spirit, because of तपाईँको फ्लेसले गर्दा भएको प्रेजेन्ट, तपाईँको शरीरले गर्दा भएको। यो चाहिँ तपाईँको शारीरिक कुराहरूले गर्दाखेरि। कस्तो भन्दाखेरि मलाई एउटा सानो इक्जाम्पल मनपर्छ। हामीहरू यहाँ अमेरिकन नागरिक हो नि त, हो कि भन्नुहोस् त, हो कि होइन? हो नि। तपाईँहरू सबैले हात उठाइदिनुहोस्, कतिजना सिटिजन भएको छ उठाइदिनुहोस् त। आमा गुरुङ छ नि हो यो त, अनि हेर्नु त। तपाईँहरूले के अचेल खालि ब्रेड र अचेल मैले सुन्दै थिएँ ब्रेड र खालि त्यो यो मात्र फ्रोजन फुड मात्र खानुहुन्छ अरे हो, मैले सुन्दै थिएँ अस्ति भर्खर। सिटिजन भयो कि ब्रेड पुरा लगेर सरी अम्लेट बनाएर के अरे त्यो पिनट बटर ल्याएर यसो जाम दलेर खानु थालेको छ अरे भन्ने सुन्दैछु मैले। सबै नेपाली हो? होइन, होइन। हाम्रो छोराहरूलाई के छ, यहाँको नानीहरूलाई खाना खुवाउनु कति गाह्रो हुन्छ भन्नुहोस् त। चामल भर्सक ब्रेड खाउँ, किनभने यिनीहरू यहीँ जन्मे त्यही कारण। तर हामी अमेरिकी नागरिक त भयौँ, तर हामी नेपाली भएको कारणले गर्दा नेपालदेखि हामी आयौँ, उहिलेदेखि ड्याममा हात धोएर अझ मासु भात छ भने त चम्चीले खाएको त खाएको जस्तै हुँदैन भनेर हो कि भन्नुहोस् त, हातले स्याप हामीलाई दिने बानी छ। कतिजनाले भन्दै थियो अस्ति नै पनि मलाई होइन, त्यो बानी बसेपछि खानामा बाहिर जसो खाओस्, मोमो चाउमिन थुक्पा जेसुकै खाओस्, घरमा गएर एकचोटि चाहिँ खाना खानै पर्छ। बानी किन हामीलाई त्यो बानी भयो भने, किनभने त्यो बसेर आएको बानी हो। हुनु त अमेरिकामा जिउँदैछौँ नि त, अमेरिकामा त हामीले ब्रेड खानु थाल्नुपर्ने हो नि त, हो कि न? यहाँ त थाल्नुपर्ने चाहिँ ब्रेड हो, यहाँको भाषाअनुसार पिज्जा हो यहाँको फुड अनुसार त। तर हामी स्टिल पकाउँछौँ। काममा कहिले कहिले गोरेहरूले मेरो श्रीमतीले कुक गरिदिएको भन्नुपर्छ कि, वाह या भन्छ म, उनीहरूले एक्सपेक्ट एकदम, उनीहरूले के भन्छ एकदमै खुसी मनाउँछ, तेरो श्रीमतीले तँलाई कुक गरिदिन्छ एभ्रिडे खाना काममा आउँदा? अँ, हाम्रो त सबले गरिदिन्छ त है, श्रीमतीले कुक गरे ल्याइदियो हामीलाई, कुक गरेर आमो है तेरो श्रीमतीले कुक गरिदियो, तेरो श्रीमतीले कुक गरिदिन्छ तँलाई भन्छ। चक्क पर्नु क्या उनीहरूको लागि प्रेजेन्ट। किन भन्दा हाम्रो त्यो बानी छ, हाम्रो श्रीमान श्रीमती घरमा खाना बनाउने होइन, हामी घरमा त्यही खाना खाने।
हुनु त अमेरिकी नागरिक भइसक्यो, ब्रेड खानुपर्ने, किन हामी भात खान्छौँ भन्दा हाम्रो परिचय चेन्ज भयो, हाम्रो परिचय चेन्ज भयो नि त। खासमा अमेरिकी नागरिक, तर हामी किन अझै भात खाँदैछौँ, मासु भात भन्दाखेरि दाल भात तरकारी खान्छौँ भने, किनभने त्यो चाहिँ हामीलाई उहिलेदेखि बसेर आएको हाम्रो शरीरले माग्छ। हाम्रो शरीरमा त्यो उहिलेदेखि चढिआएको कुरा हो प्रेजन। आमेन। जसको कारणले गर्दा हामी त्यही खान्छौँ। सेम एक्ज्याक्टली म तपाईँलाई भन्छु, जुन दिन तपाईँले यीशुलाई ग्रहण गर्नुभयो, यीशुलाई ग्रहण गर्ने बित्तिकै तपाईँ धर्मी भइसक्यो, तपाईँ नयाँ सृष्टि भइसक्यो आत्मामा। तर तपाईँ शरीरमा जिउने भएको कारणले गर्दा स्टिल तपाईँको पापमय स्वभावहरू चाहिँ त्यो शरीरमा झल्किरहन्छ, आइरहन्छ। त्यो स्वभाव चाहिँ तपाईँमा बगिरहन्छ, पापमय स्वभाव चाहिँ। त्यही कारणले गर्दाखेरि आत्मामा धर्मी हो। त्यही कारणले गर्दा तपाईँले एउटा कुरा बुझ्नुहोस् भने कतिचोटि त्यो स्वभावलाई जित्नलाई चाहिँ तपाईँलाई समय लाग्छ क्या प्रेजन, एकैचोटि हुँदैन। त्यो स्वभावमाथि ओभरकम हुनु चाहिँ तपाईँलाई समय लाग्छ। त्यही कारण यहाँ पावलले के भन्छ भन्दा त्यही स्वभावहरू र पवित्र आत्माको कुरा उसले भन्दै जाँदाखेरि रोमी 8 तपाईँले सुरुदेखि पढ्नु भने यो कुरा पाउनुहुन्छ। तर रोमी 8 उसले यहाँनिर 10 भन्छ, यदि ख्रिस्ट, उसले भन्दै सुन्नुहोस् है, यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ। अलि माथि पढ्दै गयो भने के भन्छ भने पापमय स्वभावतिर लागेको मन शत्रुता हो, बुझ्नुभयो नि। अनि पापमय स्वभावमा लागेको मनले परमेश्वरलाई खुसी बनाउन सक्दैन भन्दै लेखेको छ है माथि, तपाईँले बुझ्नुहोस्। तर पवित्र आत्मातिर मन लगाऊ भन्छ पावलले, पवित्र आत्मातिर मन लगाउनु जीवन। अब तपाईँले यो कुरा थोरै बुझिराख्नुहोस्, म तपाईँलाई भन्छु, किनभने नत्र कन्फ्युजन आउँछ तपाईँको हृदयमा, मनमा। हेर्नुहोस् है, किन पावलले पापमय स्वभावमा मन नलगाऊ तर धार्मिकतामा लगाऊ भन्ने कुरा गर्दैछ भने उसले भन्न चाहेको कुरा के हो भने नि, एउटा शब्द म तपाईँलाई पढ्न चाहन्छु। तपाईँले रोमी 8:8 हामीले पढौँ ल, रोमी 8:8 पढौँ। यहाँ के भन्छ भने पापमय स्वभावको वशमा हुनेले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। के अरे? पापमय स्वभावको वशमा हुनेले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। तपाईँलाई थाहा छ बाइबलमा दुईटा कुरा लेखेको छ, दुई ठाउँ लेखेको छ, परमेश्वरलाई प्रसन्न पार्दैन यो कुराले भनेको छ। त्यो दुईटा कुरा के हो थाहा छ? एउटा पापमय स्वभावको वशमा हुनु र अर्को कुरा के हो भन्दाखेरि बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, जुन चाहिँ हिब्रूको पुस्तकमा हिब्रूको लेखकले लेख्छ 11 अध्यायमा, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। त्यसको मतलब के हो भने तपाईँले परमेश्वरमा विश्वास नगर्नु नै नि प्रेजन, सुन्नुहोस् है म तपाईँलाई भन्छु, तपाईँले परमेश्वरलाई ख्रिस्ट येशूलाई विश्वास नगर्नु नै तपाईँले पापमय स्वभावतिर मन लगाउनु हो प्रेजन। आजको समयमा तपाईँले एउटा कुरा जान्नु पर्यो कि जति पनि संसारिक मानिसहरू छन् नि प्रियजन, प्रभुदेखि बाहिरका मानिसहरू छन् नि, प्रभुलाई विश्वास नगर्ने मानिसहरू, तिनीहरूले परमेश्वरलाई खुसी बनाउन सक्दैनन्, किनभने उनीहरूले उहाँलाई विश्वास गर्दैन। उनीहरूको स्वभावहरू खालि पापमय कुराहरूमा मात्र हुन्छ। तर म तपाईँलाई भन्छु, हाम्रो जीवनमा हामीमा कमजोरी र दुर्बलताहरू कतिचोटि होला, तर हाम्रो स्वभाव, हाम्रो इच्छाहरू हामी के गर्छौँ थाहा छ? हाम्रो मनहरू हामी परमेश्वरतिर लगाउँछौँ प्रियजन। हामी परमेश्वरतिर लगाउँछौँ। त्यही कारण पावलले यहाँ के भन्छ भने रोमी 8:9 9देखि नै पढ्दै जाउँ ल। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, उसले के भन्छ, साँच्चै याद गर, तिमीमा कतिवटा पापमय स्वभाव होला, तर साँच्चै नै परमेश्वरको आत्मा तिमीमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ। एउटा विश्वासीले जुन दिन यीशुलाई ग्रहण गर्छ, एउटा अन्य जातिले के हुन्छ तपाईँलाई थाहा छ? मैले अघि भने आत्मामा ऊ धर्मी हुन्छ र पवित्र आत्मा उसमा आइहाल्नुहुन्छ। उसको कारणले होइन, यीशुको कारणले आउनुहुन्छ क्या प्रेजन। किनभने जुन दिन तपाईँ र मैले ग्रहण गर्छौँ त्यो दिन पवित्र आत्मा चाहिँ हामीले बैना स्वरूप छाप पाइहाल्छौँ। तर जिन्दगी त चेन्ज हुनु पर्यो, बानी व्यवहार त कति चेन्ज हुनु बाँकी नै हुन्छ नि प्रेजन, होइन? तर त्यो बिचमा चाहिँ के भन्दैछ भने पावलले, यदि परमेश्वरको आत्मा तिमीमा बास गर्नुहुन्छ भने तिमीमा कति कमजोरी होला, दुर्बलता होला, तर तिमीमा परमेश्वरको आत्मा बास गर्नुहुन्छ भने तिमी साँचो कुरा तिमीले जान्नुपर्छ। आत्मिक कुरामा तिमी पापमय स्वभावको वशमा छैनौ, तर तिमी पवित्र आत्माको वशमा छौ। आमेन। अनि यहाँनिर उसले के भन्छ भने तर पवित्र आत्मामा हुन्छौ, तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। अब तपाईँले एउटा कुरा जोड्नुहोस्, के एउटा क्रिस्चियनमा ख्रिस्टको आत्मा हुँदैन? हुँदैन? हुन्छ। एउटा क्रिस्चियनमा ख्रिस्टको आत्मा हुन्छ। त्यही कारण त त्यो क्रिस्चियनले गलत कुराहरू गर्दैन क्या प्रेजन। त्यो कुराहरू गर्नलाई पनि ऊ हिचकिचाउँछ क्या प्रेजन। उसले त्यो गर्नुभन्दा अगाडि उसको भित्र आवाज आउन थाल्छ, नगर, हुँदैन भन्ने कुरा आउन थाल्छ। एकजना व्यक्तिलाई म राम्रोसँग चिन्छु, त्यो व्यक्तिले केही समय अगाडिसम्म मेरो अगाडि चुरोट दामी उडाइदिन्थ्यो क्या, दामी चुरोट उडाइदिने, पास्टर सुभाष भन्दै खाइदिने।
तर मैले थाहा पाएँ उसले प्रभु यीशुलाई ग्रहण गरेछ। हेर्नुहोस् है, ग्रहण गरिसक्यो नि। तर जब ग्रहण गरिसकेपछि त्यही मान्छे ग्रहण गर्यो उसले, त्योभन्दा अगाडि ऊ म पास्टर थाहा छ, ऊ मसँग पास्टरै भनेर बोल्थ्यो, दामी उडाइदिन्थ्यो। तर जब उसले ग्रहण गर्यो नि त्यो मानिस, स्टिल उहाँको चुरोट खाने बानी त छ, तर उहाँले चुरोट मेरो अगाडि खाँदैन क्या। उसलाई चुरोट खानु पऱ्यो भने ऊ साइड लागेर जाँदो रहेछ अर्कैतिर, बुझ्नुभयो नि? किन भन्दाखेरि ऊ भित्र बस्ने आत्माले उसलाई नि खासमा दोस्याएको होइन, ऊ भित्र बस्ने उसलाई त्यो आत्माले चाहिँ उसलाई के गर्न थालेको थाहा छ, खासमा करेक्सन गर्न थालेको हो क्या त्यो। त्यसको मतलब के हो भन्दा त्यो मानिस नि पापमय स्वभावको बसमा छैन, पवित्र आत्माको बसमा छ। धेरैचोटि हामी के भन्छौँ, कमजोरी दुर्बलता ममा छ, पापमय प्रेजन होइन, त्यो दुर्बलता बोकेको चाहिँ छ शरीरमा, तर तपाईँको कन्ट्रोल पवित्र आत्माको भइरहेछ। अदरवाइज नत्र भने तपाईँमा पवित्र आत्माको कन्ट्रोल नहुनु थियो भने तपाईँले फेरि त्यो मान्छेले के गर्थ्यो, मेरै अगाडि फेरि ड्याङ्की ड्याङ उडाइदिन थाल्थ्यो। तर he is in control, ऊ अहिले अर्कैको कन्ट्रोलमा छ। त्यो के हो थाहा छ? पापको स्वभाव होइन। अस्तिसम्म खान्थ्यो, अहिले किन खाँदैन? किनभने अस्तिसम्म ऊ पापमय स्वभावको कन्ट्रोलमा थियो, तर अहिले ऊ खासमा पवित्र आत्माको कन्ट्रोलमा छ। त्यही कारण त यहाँनिर पावलले भन्छ, साँच्चै परमेश्वरको आत्मा तिमीमा बास गर्नुहुन्छ भने तिमी पापमय स्वभावको अधीनमा छैनौ, तर पवित्र आत्मामा छौ तिमी। र कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्न भने भन्नुको मतलब के थाहा छ? यदि उसले यीशुलाई ग्रहणै गरेको छैन भने ख्रिस्टको आत्मा त ऊमा आउँदैन, अनि छैन भने त्यो मानिस ख्रिस्टको पनि कहिले हुन सक्दैन। त्यही कारण 10 भन्छ, यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने, उसले भन्छ यदि इफ येशू तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूको आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। आमेन। यो प्रेजेन्ट ग्रेस तपाईँले बुझ्नुपर्ने कुरा यहाँ के भन्छ भने, यदि ख्रिस्ट तिमीहरूमा छ र पापको कारणले तिम्रो शरीर मरेको छ, पापको कारणले शरीर मरेको छ, ख्रिस्ट तिमीमा छ भने किन पावलले भन्छ भन्दा उसले भन्न चाहेको कुरा, तिमीले ख्रिस्टलाई ग्रहण गरेको छौ तर तिमीमा अझै शरीरमा केही दुर्बलता र कमजोरी छ, तिमी केही पापमय स्वभावको कुराहरूमा तिम्रो जीवनमा छ भने पनि उसले भन्न चाहेको तिमी पापले तिम्रो शरीर मरेको भए तापनि आत्मा चाहिँ धार्मिकताको कारणले, कसको धार्मिकता? ख्रिस्टको धार्मिकताको कारणले जिउँदो हुन्छ, धर्मी हुन्छ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, एभ्रिथिङ यो केमा भएको? ख्रिस्टमा, इन क्राइस्ट, ख्रिस्टमा। मेरो काममा होइन, तपाईँको काममा होइन, ख्रिस्टमा। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँको जीवनमा केही दुर्बलता कमजोरी छ भने जहिले पनि प्रभु मलाई यो कुरामाथि विजय हुन अनुग्रह दिनुहोस्। किन थाहा छ? किनकि मेरो जीवनमा तपाईँको कन्ट्रोल छ प्रभु भन्नुहोस्। पवित्र आत्मा तपाईँको कन्ट्रोल छ ममा भन्नुहोस् प्रेज। तपाईँ ममा काम गर्नुहुन्छ भन्नुहोस् प्रेज। यो होइन कि मेरो प्रार्थना प्रभुले सुन्नुहुन्न होला, होइन, ती कुरालाई तपाईँले उडाइदिनुहोस्, त्यस्ता कुराहरूलाई फ्याँकिदिनुहोस्। त्यस्तो कुराहरू आउँछ भने तपाईँले एउटै कुरा जान्नुहोस्, ममा तपाईँको कन्ट्रोल छ पवित्र आत्मा। त्यही कारण त पावलले भन्छ, यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि। मलाई यो शब्द मनपर्छ क्या पावलले लेखेको। आजको मण्डलीमा यो कुराहरू हुनु जान्नु जरुरी छ मण्डलीमा विश्वासीलाई। तपाईँ थाहा छ, त्यो उडन्ते पुत्र त्यतिकै प्रभुले दृष्टान्त भन्नु भएन क्या। उडन्ते पुत्र नि जब पिता कहाँ फर्केर आयो नि, त्यो पुत्रले चाहिँ के सोच्दै थियो भन्दा, म मेरो बाउलाई भन्छु म छोरा हुने योग्यको छैन, तर म के हुन्छु, नोकर बनाउनुहोस्, मलाई सिर्फ भात खान दिनुहोस्, बास म काम गर्छु, डक्कु बुझ्नुभयो नि, काम गर्छु म। त्यो सोचले त्यही कुराले आएको हो नि त ऊ चाहिँ। तर बाउले के भन्नु, उसले भन्छ, बाउ मैले तपाईँको विरुद्ध, स्वर्गीयको विरुद्ध पाप गरेँ, मलाई तपाईँको नोकर सरह बनाउनुहोस् मात्र भन्दै गरेको हुन्छ। के भने हुन्छ त बाउले भन्छ, चुप एकछिन, ए नोकरलाई भन्छ, ए नोकर जा जा गएर दामी आज एउटा बलियो पशु काट त। किन थाहा छ? किनभने मेरो छोरो आएको छ। आमेन। बाउले भन्दैन छित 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 सकेर पैसा उडाएर आइस तेरा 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 खुट्टाको तिग्राको मासु झार्नु भन्दैन बाउले। हुन त अब त्यो किन त्यो कुरा प्रभुले भन्नुभयो भन्दा, किनभने उहाँले चाहिँ पितालाई देखाउँदै गरेको क्या मान्छेको अगाडि, हाम्रो परमेश्वर पितालाई देखाएको यीशुले। हामी मानिस पो त्यस्तो गर्छौँ, तर उहाँले भन्नु चाहेको कुरा पिता चाहिँ त्यस्तो हुनुहुन्छ स्वर्गीयको राज्य। तिम्रो जीवनमा कमजोरी होला, दुर्बलता होला, तर तिमीमा ख्रिस्ट छ भने, तिमीले मलाई ग्रहण गरेको छ भने, तिमी परमेश्वर पिताको हो भने, जब तिमी पितालाई फर्केर आउँछौ नि, पिताले तिमीलाई ग्रहण गर्छ, पिताले तिम्रो वास्ता गर्छ, पिताले जहिले पनि तिम्रो केयर गर्छ। त्यो कुरा प्रभुले बताउन खोज्दै हुनुहुन्थ्यो क्या त्यति बेलाको समयमा। There is no judgement.
त्यो कुरा पिताले ल्याउनुहुन्न, तर जजमेन्ट चाहिँ हामी राखिदिन्छौँ मान्छेलाई, भाइ के छ, अलिक ठिक हुनु पऱ्यो है, नत्र भने फेरि माथिबाट आगो आउला नि आगो, हामी चाहिँ यसो गर्नु थाल्छौँ क्या, हामी पो जजमेन्ट देखाइदिन थाल्छौँ। माथिबाट यीशुले भने ए चुप लाग चुप लाग नबोल्न, त्यो केही होइन बित्थाको भन्छ, तर हामी चाहिँ माथिबाट झर्ला नि फेरि, बुझ्नु भने हामी मान्छेलाई त्यो डर हालिदिन्छौँ क्या, which is not good प्रियजन, जुन राम्रो होइन। त्यही कारण पावलले यहाँ के भन्छ भने तिमीले यीशुलाई ग्रहण गरेको छौ, तिम्रो जीवनमा कमजोरी होला, पापमय स्वभाव होला, दुर्बलता होला, तर यहाँ यीशुले ए सरी के अरे पावलले के भन्छ भने यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने, यदि तिमी भन्छौ ममा ख्रिस्ट बस्नुहुन्छ, ममा पवित्र आत्मा हुनुहुन्छ, आमेन। अनि याद गर्नुहोस्, जबसम्म एउटा क्रिस्चियनले यीशुलाई त्याग्दैन नि तबसम्म पवित्र आत्मा निस्केर जानुहुन्न कहिले पनि। यो कुरा तपाईँले जान्नुहोस्, पुरानो नियममा परमेश्वरको आत्माले छोडिदिनुहुन्थ्यो गल्ती गर्दा, तर नयाँ नियममा अनुग्रहको समयमा ठुलो परमेश्वरले दिनुभएको एउटै कुरा हो, जबसम्म तपाईँ परमेश्वरलाई प्रभु यीशुलाई त्याग्नुहुन्न, हाम्रो भाषामा भन्ने बुझ्ने हिसाबमा के भन्छ, चन्द्रायन गरेर निस्किनुहुन्न, तबसम्म तपाईँलाई पवित्र आत्माले छोड्नुहुन्न प्रियजन। तपाईँ जस्तै भए तापनि तपाईँलाई पवित्र आत्माले होल्ड गरिबस्नुहुन्छ। इभन तपाईँ संसारमा ल्यात्ताप्यात्ता किन होस्, परमेश्वर तपाईँलाई पवित्र आत्माले छोड्नुहुन्न। त्यही त हो परमेश्वरको अनुग्रह र प्रेम प्रियजन। आमेन। हामी धेरैचोटि मान्छेलाई के भन्छौँ, परमेश्वरको आत्माले यसलाई छोडो होला, छोडेको हुँदैन प्रियजन, त्यो मान्छेलाई कहिले छोड्नुहुन्न। त्यही कारण यो युगै पवित्र आत्माको युग हो प्रियजन, परमेश्वरको आत्मा। अनि एउटा कुरा याद गर्नुहोस्, परमेश्वरको आत्मा तपाईँमा बास गर्नु भनेको चाहिँ नि स्वयं परमेश्वर तपाईँमा बास गर्नु हो प्रियजन। त्यही कारण यहाँनिर भन्छ ख्रिस्ट तिमीहरूमा बास गर्नुहुन्छ भने पापको कारणले तिमीहरूको शरीर मरे तापनि, अर्थात् पापमय स्वभावहरू तिम्रो शरीरमा भए तापनि, मरेको भए तापनि तिमीहरूको आत्मा चाहिँ धार्मिकताको कारणले जिउँदा हुन्छ। अनि उसले अझै मुनि के भन्छ र 11 भन्छ, यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा, येशूलाई मरेकोबाट जीवित पार्ने, त्यो शरीर मरेको शरीरलाई जीवित पार्ने पवित्र आत्मा हो, र जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने, अर्थात् पवित्र आत्मा बास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्ने उहाँका आत्माद्वारा तिमीहरूको यो मरणशील शरीरलाई, पापमा डुबेको शरीरलाई पनि जीवन दिन सक्नुहुनेछ। आमेन। आज मेरो जीवनमा म निहालेर हेर्छु, कुनै समयमा मैले भने नि प्रभु त पायो तर जिन्दगी त्यही छ, तर मलाई त्यो जीवनबाट चेन्ज गरेर यहाँ ल्याउने को थाहा छ? पवित्र आत्मा हो जो म भित्र बास गर्नुहुन्थ्यो, ख्रिस्टको आत्मा हो। पावलले भनेको यो वचन म मेरो जीवनमा पुरा भएको म पाउँछु। आज कतिजना ड्रग एडिक्सनमा फसेको मान्छेहरू अहिले तपाईँ थाहा छ सेवकाई कस्तो दामी गरिरहेछ मान्छेहरू, कतिजना छन्, मैले त कति चिन्छु, कतिजना पास्टर बनेका छन्, कतिजना राम्रो राम्रो सेवकाई गरेर हिँडेका छन्। ती मानिसहरूले यीशुलाई पाएर पनि ल्याताप्याता भएका मान्छेहरू हुन्। कतिजना क्रिस्चियन फ्यामिलीमा जन्मेर पनि नसामा हराएका मान्छेहरू छन्। तर जब समय आयो नि, प्रभुले तिनीहरूको जीवनलाई निकाल्नुभयो, तिनीहरूको त्यो मरणशील शरीरलाई जीवन दिनुभयो, उनीहरूभित्र बाँच्ने पवित्र आत्माले उनीहरूको शरीरलाई पनि जीवनमा परिवर्तन गर्नुभयो। आमेन। अनि यो सबै कुरा चाहिँ केमा भएको भने मात्र in Christ, not out of Christ होइन, ख्रिस्टदेखि बाहिर भएको होइन, ख्रिस्टमा भएको त्यो सबै कुरा प्रियजन। अहिलेको समयमा हाम्रो मण्डली विश्वासीले जान्नुपर्ने कुरा के भने सबै थोक मेरो यहाँ छ र म यहाँबाट सुरु भएको र यहीँनिर मेरो सब थोक बसेको छ। त्यो कुरा हामीले जान्न जरुरी छ प्रियजन मण्डलीले। र वन्स तपाईँ जब परमेश्वरको सन्तान भयो, उहाँले तपाईँलाई भुल्नुहुन्न प्रियजन, किनभने यो परमेश्वरको वचन हो। परमेश्वरको वचन के हो थाहा छ? उहाँले एकचोटि बोल्यो भने नि उहाँले जहिले पुरा गर्नुहुन्छ प्रियजन। ख्रिस्ट येशूमा विश्वासद्वारा तपाईँहरू, जसरी गलातीको पुस्तकले भन्छ, येशूमा जुन दिन तपाईँले विश्वास गर्नुभयो त्यो दिन तपाईँ परमेश्वरको सन्तान हुनुभयो। हामी एउटा कुरा जहिले पनि जानु प्रयोजन यो कुरा। रोमीको पुस्तकमा रोमी 5 अध्यायको 6 यहाँ के भन्छ तपाईँलाई थाहा छ? तपाईँले मसँग त्यहाँ पढ्नु पाउनुहुन्छ। रोमी 5:6 भन्छ, मलाई राम्रो लाग्छ कि हामी दुर्बल हुँदा हुँदै, अरे के अरे, हामी दुर्बल हुँदा हुँदै, राम्रो हुँदा होइन, दुर्बल हुँदा, कमजोरी हुँदा, पापमा हुँदा, पाप स्वभावले थिचेको बेला, हामीमा शरीरमा विभिन्न कमजोरीहरू बोकेको बेला नै यहाँ भन्छ येशू ख्रिस्ट त्यही समयमा, ठिक समयमा अधर्मीको लागि मर्नुभयो। धर्मीको लागि होइन, अधर्मीको लागि। मलाई यो कुरा पावलले लेखेको कुरा मनपर्छ क्या। हामीले खासमा राम्रो भएर चरचट्ट भएर यीशुलाई पाएको होइन नि प्रयोजन, पवित्र भएर राम्रो जिन्दगी जिएर होइन, पाएको होइन। जति बेला हामी दुर्बलता थियौँ, कमजोरी थियो, हामी संसारको कुराहरूमा मोहमा लागेका थियौँ, यहाँनिर भन्छ हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धर्मी मानिसको लागि मर्न तयार गर्ने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। अब एउटा कुरा म तपाईँलाई भन्छु सिम्पली, जोएल भाइ एकछिन यहाँ आइदिनु नि त, सबैले ताली बजाइदिनुहोस् हाम्रो जोएल भाइको लागि। मानौ जोएल भाइ यहाँ छ है। जोएल भाइ जति बेला खराबीमा थियो अरे, नराम्रो थियो एकदमै उयसमा, बुझ्नुभयो नि। बाइबलले के भन्छ भने यीशु त्यति बेलै मरेको, ऊ त्यति बेला यसरी टाई लाएर चटक्क जेन्टल भएर हिँड्दा यीशु मरेको होइन नि त, राम्रो भएर आज कस्तो हुँदा मरेको होइन क्या। ए ल जोएल, त चाहिँ एकदम राम्रो भला आदमी छस्, म तेरो लागि मरे उद्धारको लागि है त भनेको होइन नि त प्रभुले। जति बेला चाहिँ जोएल भाइ यस्तो यस्तो गरेर बस्ने हुँदाखेरि होला नि त, होइन के अरे भन्दै हिँड्दा त्यति बेला यीशु मरेको। अब सुन्नुहोस् है, म तपाईँलाई भन्छु, जति बेला ऊ योग्यको थिएन त्यति बेला यीशु उसको लागि मरेर यीशुले उसलाई के गर्नुभयो थाहा छ? त्यति बेला है राम्रो नहुँदा नै यीशुले के गर्नुभयो, ला मेरो धार्मिकता तँलाई भनेर उहाँलाई दिनुभयो। आमेन। पावलले भन्न चाहेको कुरा त्यही हो। उसमा त्यति बेला दुर्बलता थियो, कमजोरी थियो। यीशुले भन्नु भएन ल सबै छोड, खानु ओर्नु, राम्रो हो अनि म तँलाई उद्धार दिन्छु भन्नु भएन नि त। यीशुले त्यति नै बेला चाहिँ जोएल म तँलाई माया गर्छु, उहाँले के गर्नुभयो, त्यो उद्धार, त्यो मुक्ति दिनुभयो। आमेन। अब म तपाईँलाई भन्छु, जति बेला ऊ नराम्रो हुँदाहुँदै यीशुले उसलाई प्रेम गरेको छ भने, यीशुले उसलाई माया गरेको छ र उसको लागि उद्धार दिएर आएको छ भने नि, आजको जीवनमा उसको जीवनमा कमजोरी दुर्बलता छ भन्दैमा यीशुले तँलाई त मैले राम्रो हुँदा लिएको, अब नराम्रो भएस् जा भन्नुहुन्छ, हुन्न। किनभने यीशुले के भन्नु थाहा छ, तँलाई थाहा छ जति बेला तँ नराम्रो थिइस् नि मैले त्यति बेला तँलाई माया गरेको, जति बेला तँमा खराबी थियो नि मैले त्यति बेला तँलाई प्रेम गरेको। जोएल, आजको समयमा मण्डलीमा विश्वासीहरूले जान्नु यो जरुरी छ कि यो सुसमाचार जान्नु जरुरी छ हाम्रो विश्वासीहरूमा। त्यो के हो थाहा छ? भाइ बहिनी दाजु दिदी याद गर्नुहोस्, तपाईँ राम्रो भएर यीशुले तपाईँलाई चुनेको होइन, तपाईँ नराम्रो हुँदा यीशु चुनेको। त्यसपछि स्टिल तपाईँको जीवनमा कमजोरी र दुर्बलता भए तापनि यीशुले स्टिल तपाईँलाई माया गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको राज्यको कुरा हो प्रेज। आमेन। तर हामी मण्डलीमा हामी चाहिँ के गरिदिन्छौँ थाहा छ? ऊ त्यस्तो हुँदा प्रभुले चुनेको भन्ने हामी बिर्सिन्छौँ, अनि हामी उसलाई आज चाहिँ आजको नजरले हेर्छौँ। के हेर्छौँ भने अलिअलि खराब भने भाइ लु आज ठिक छैन है, तिमी कहाँ यहाँ नचढ्नु है, उता बस्नु है भाइ है, ल अर्को हप्तादेखि प्लिज यता नआउनु ल। हामी यो टाइपले जज गर्न थाल्छौँ, जबकि प्रभुले गरेको अर्कै छ, तर हामी मान्छे धेरै बाटो भएर हामी अर्कै गरिदिन्छौँ प्रयोजन। तर परमेश्वरको राज्यमा के हो थाहा छ? मलाई दिएको सेवकाई उसले के गर्यो त्यो हेर्नु होइन, मलाई दिएको सेवकाई उसलाई पक्रेर प्रभु कहाँ चाहिँ लाने मेरो काम हो प्रयोजन। आमेन। अनि यो सेवकाई आज हामी सबै मण्डलीमा बढ्न जरुरी छ। Thank you भाइ, thank you. सबैले ताली बजाइदिउँ भाइको लागि फेरि। प्रभुलाई महिमा भएको होस्। आमेन। मण्डलीमा यो कुरा जब बढ्न थाल्छ नि, म तपाईँलाई भनौँ, हरेक मण्डली आत्मामा बढ्न थाल्छ, हरेक मण्डली प्रभुको नजिक जान थाल्छ, हरेक मण्डलीको विश्वासीहरूमा परमेश्वरको आत्माको जागृति बग्न थाल्छ। प्रेज। हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। जति बेला हामी पापले मरेका थियौँ, अपराधले दबिएका थियौँ, त्यति नै बेला ख्रिस्ट येशूमा हामी धर्मी भएको हौँ। प्रेज। त्यति नै बेला हामी कतिचोटि के गर्छौँ अनि तिमी धर्मी भयो फेरि गल्ती गर्यो प्रभुले माया गर्दैन। होइन, तिमी माया गर्ने योग्यको नहुँदा हुँदै माया गरेको प्रभुले, र प्रभुको आत्मा तिमीमा बास गरेको छ। आज तिमीमा कमजोरी दुर्बलता होला नि, प्रभुको राज्यमा प्रभुको नजिक आउन नछोड। हामीले उत्साह गर्नुपर्छ, किनभने यो सबै कुरा ख्रिस्टमा मात्रै सुरु भएको छ र ख्रिस्टमा मात्रै परिवर्तन हुन्छ। आमेन। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। प्रेजन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु प्रेजन, हाम्रो क्रिस्चियन जिन्दगी ख्रिस्टमा सुरु हुन्छ, ख्रिस्टमा, इन क्राइस्ट। र हाम्रो क्रिस्चियन जिन्दगी पुरा पनि ख्रिस्टमा नै हुन्छ। तर अब हामीले गर्नु पर्यो के थाहा छ? हामी ख्रिस्टमा बढ्नु पर्यो र हामीले अरूलाई पनि ख्रिस्टमा बढाउनु पर्यो। प्रेजन। भेडालाई, बाख्रालाई भेडा बनाउनु नकुद्नुहोस्, बरु भएको भेडा पर छ भने प्रभुदेखि त्यो भेडालाई ल्याउनुहोस्, खोज्नुहोस् त्यो भेडालाई। त्यसको मतलब सुसमाचार नसुनाउनुहोस् भनेको सुसाउनु जानुहोस्, गर्नुहोस्। तर मण्डलीमा कोही व्यक्तिहरू अलिक खराबी होस् त हामी के भन्छ भने, थ्यात यो मान्छे जति भने पनि मान्दैन भन्न थाल्छौँ क्या, बुझ्नुभयो नि? हो त, यो मान्छे लाग्दैन, ए जति नि यस्तै हो, छोडिदेऊ। होइन प्रेजन, छोडिदेऊ भन्नु हुँदैन, जानुहोस् त्यो मान्छेलाई, किनभने त्यो मान्छे प्रभुदेखि टाढा छ नि। तपाईँलाई प्रभुले दिएको सेवकाई हो, मिलाप गराउने सेवकाई। त्यो मान्छेलाई पक्रेर ल्याउनुहोस् प्रभुमा, वास्ता गर्नुहोस्, प्रेम गर्नुहोस्, त्यो परमेश्वरले दिएको कुरा। तर हामी के गर्छौँ? अन्य जातिलाई सुसमाचार सुनाउन जान्छौँ, तर हाम्रै ती भाइ प्रभुमा नबढेको धेरै भइसक्यो, चर्च नआएको धेरै भइसक्यो, हामी त्यसलाई वास्ता गर्दैनौँ क्या। तर मण्डलीमा प्रेजन, यो काम चाहिँ पास्टरको मात्र होइन, सबैको। र म तपाईँलाई भन्छु, हाम्रो मण्डलीको मात्र होइन, अरू मण्डलीको कोही विश्वासी चर्च नगइबसेको छ भने उत्साह गर्नुहोस् त्यो विश्वासीलाई पनि। तपाईँलाई प्रभुले प्रेम गर्छ, तपाईँ जानुहोस् तपाईँको चर्चमा, प्रभुसँग नजिक हुनुहोस्, उत्साह गर्नुहोस्, प्रेरणा दिनुहोस्, ताकि त्यो मानिस पनि प्रभुमा बढोस्। तपाईँलाई म भन्छु प्रेजन, एउटा ग्यारेन्टी साथ जब त्यो मानिस प्रभुमा बढ्छ नि, तपाईँको जीवन अनि आशिष परमप्रभुले ल्याउनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको सबै कुराको लागि। आउनुहोस् ठुलो ताली बजाएर उहाँलाई भनौँ धन्यवाद येशू। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ प्रेजन। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो आजको दिनको लागि, यो शिक्षाको लागि। हामी तपाईँ ख्रिस्ट येशूमा बसेका छौँ, हामी तपाईँ ख्रिस्ट येशूमा नयाँ जीवन पाएका छौँ, हामी तपाईँ ख्रिस्ट येशूमा तपाईँको सृष्टिहरू छौँ प्रभु। हाम्रो जिन्दगी सबै ख्रिस्टमा सुरु भएको छ। हामीले ख्रिस्टमा भएर अघि बढ्नलाई हामीलाई अनुग्रह दिनुहोस्। अब हामी आफ्नो धेरैचोटि ख्रिस्टमा भएको कुरालाई हेर्न छोड्छौँ, तर हामी आफ्नो व्यवहारलाई, हामी आफ्नो आफ्नो कुरालाई हेर्न थाल्छौँ, हामी आफ्नो स्वभावहरूलाई, आचरणहरूलाई हामी हेर्छौँ, अनि हामी धेरैचोटि आफूले आफूलाई गिल्ट महसुस गर्छौँ, अनि हामी अरूलाई पनि दोस्याउन थाल्छौँ। तर प्रभु, म तपाईँलाई प्रार्थना गर्छु, हामी तपाईँ ख्रिस्टमा हाम्रो परिचय बनेको छ र त्यो ख्रिस्टमा बनेको परिचयमा अघि बढ्नलाई हामीलाई अनुग्रह दिनुहोस् र अघि बढाउनलाई मानिसहरूलाई पनि हामीलाई अनुग्रह दिनुहोस्। हामी तपाईँलाई प्रार्थना गर्दै प्रभु तपाईँबाटको प्रशस्त अनुग्रह हामी माग्दछौँ। तपाईँको आशिष, तपाईँको निगाह र कृपा सदैव रहिरहोस्। धन्यवाद आजको यो वचनमा तपाईँले कार्य गर्नुभएको लागि र तपाईँको आशिषको लागि। येशू तपाईँको नाउँमा आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। प्रभुले धेरै आशिष दिनुभएको होस् यहाँहरू सबैलाई। जय मसीह।